तत्त्वलाई जान्न सक्दैनौँ। त्यसैले यो कर्मेन्द्रिय, यो ज्ञानेन्द्रिय, त्योभन्दा भित्र हाम्रो अन्तस्करण चतुष्टय भन्ने कुरा छ, जसको चारवटा मालिक छन्। को को हुन् त भने मन, बुद्धि, चित्त, अहंकारको मालिक भनेको इन्द्रियका पनि देवताहरू छन्, अधिष्ठाता देवताहरू छन्। त्यसै गरी चित्तको, मनको, बुद्धिको र अहंकारका पनि चार मालिक हुन्छन्, जसको नाम हो वासुदेव, प्रद्युम्न, अनिरुद्ध, संकर्षण। यो चार तत्त्वको उपासना नभइकन त्यो राम तत्त्वलाई जान्न सकिँदैन। त्यसैले यी चार तत्त्व, त्यसैले भन्नुभयो 14 वर्षको मतलब हो यी 14 जुन हुन्, यी 10 ज्ञानेन्द्रिय र जुन कर्मेन्द्रिय, चार अन्तस्करणका चार जुन तत्त्व हुन्, यिनीहरूबाट पार नभएसम्म त्यो राम तत्त्वको बुझ्न सकिँदैन। त्यो राम तत्त्वको बुझाउनको निम्ति प्रभुले गरिबक्सेको यो लीला हो। भन्न लाग्यो, सुनेर यस्तो दारुण वाक्य, सुनेर भन्छन् नृपति शोक गरी, भन्छन् राज्य ल्याऊ तर रहौँ घरैमा, राज्य ल्याऊ तर राम नहुन् वनवासी सखी, राम नहुन् वन भन्छन् रिसले फेरि विषालु, भन्छन् रिसले फेरि विषालु, जाँदैनन् वन राम यदि, जाँदैनन् वन राम यदि। विष खाई बा झुन्डी मर्छु, विष खाई बा झुठा रे छौ सत्यव्रती, झुठा रे छौ। मूर्छा भई नृप लडे भूमिमा, मूर्छा भई नृप रात भयो जन आए सब, रात भयो जन शयन भवनमा पसी सुमन्त्र, शयन भवनमा पसी सुमन्त्र, सोच्छन् के भो भन्नु हवस्, सोच्छन् राजा रानी भन्छन् राम, राजा रानी लाई ल्याई दिनो सुमन्त्र। ल्याएपछि नृप बोल्न सकेनन्, ल्याएपछि भन्छन् कैकेयी वाक्य तुरन्त, भन्छन् कैकेयी। यता सुमन्त्र जब आउनुभयो, आउँदाखेरि अनौठो दृश्य देखियो। राजा लडिरहनु भएको छ, यता कैकेयी कोपभवनमा बसिरहेकी छिन्। तब राम, जसको नाम अखण्ड मुखबाट लिइराखेका थियो दशरथले, संकेत गर्नुभयो, सुमन्त्र एकचोटि कौशल्यालाई गएर खबर गरिदिनुहोस्। कौशल्या आउनुभयो, आएर हेर्दा राजाको त्यो अवस्था देखे पछाडि विह्वलित हुनुभयो। अब भन्न लाग्नुभयो राजाले, सुमन्त्र एकचोटि मेरो प्राण मेरो रामलाई बोलाइदिनुहोस् न भन्नु, एकचोटि बोलाइदिनुहोस्। आज सुमन्त्र गएर रामलाई सारा वृत्तान्त सुनाउनु भयो। राम दौडाउँदै दौडाउँदै जब आउनुभयो, आएर यसो हेर्दा पिता मूर्छित झैँ हुनुहुन्छ। राम आएको देख्ने बित्तिकै हृदय खिचियो, जुरुक्क उठेर भन्नुभयो, राम, आज यो दुष्टको कारण, यो दुष्ट स्त्री जो स्त्रीको क्रीडामृग भएको कारण म आज आफ्नो वाणीको बन्धनमा फसेँ राम, त्यसैले तिमीलाई मैले राजा बनाउन सकिनँ। जाऊ, अब 14 वर्षसम्म तिमी वनवासमा जानु है। बडो पीडासँग छाती गाँठो पारेर जब यस प्रकार वाणी बोल्नुभयो र राजाको राज्य पदमा राजाको रूपमा भरत तिम्रा भाइ रहनेछ। यति शब्द सुन्ने बित्तिकै आँखाबाट बर्र आँसुका धाराहरू भए, बोल्न सक्नु भएन। न पिताजी बोल्न सक्नुभयो, न राम बोल्न सक्नुभयो, न कौशल्या बोल्न सक्नुभयो।
चारैतिर हल्ला फिजिन लाग्यो। सारा अयोध्यावासीहरू नै आज अश्रुपात अर्थात् आँखाबाट अश्रुका धारा बहाउँदै कोलाहल गर्न थाले। किन आज कैकेयीको कारण राजा राम नृपासनबाट वञ्चित हुँदैछन् भन्ने कुरा सुन्न लाग्यो। हल्ला भो। 14 वर्ष तक वनमा जानु, तिमीलाई यो आज्ञा छ। नृप पदमा अब भरत हुनेछन्, नृप पदमा अब सत्यव्रतको आज्ञा छ, सत्यव्रतको दुईटा बरै मागे मैले, दुईटा बरै मागे मैले, अप्ठ्यारो नृपलाई पर्यो, अप्ठ्यारो। कैकेयीले भनेको, राम अब तिम्रो पिता सत्यव्रत हुन्, जुन कुरा बोलेको कुरा यिनले पुर्याउँछन् भने अब पिताको वाणीलाई तिमीले शिरोधार्य गर्दै पुत्रले गर्नुपर्ने परम कर्तव्यको अब तिमीले पूर्ण गराऊ। आफ्नो पिताको अब सत्यव्रत जुन हो नाम, त्यसलाई सिद्ध गराउने हो भने तिमी जङ्गलमा जाऊ। कैकेयीले भने, पार पिताको आज्ञा सत्य, धर्म यही हो छोराको, धर्म यही हो। भित्रभित्र पीडा भइराखेको छ कैकेयीलाई। राम तिमीले यति कपट गर्छौ मैले सोचेको थिएन। कैकेयीले भनेको भित्रभित्रै, राम मैले तिमी यदि यो प्रकारको कर्म गर्छौ भनिरहनेको भए त्यो दिन म सक्दिनँ राम भन्थेँ, तर तिमीले मलाई पहिले वचनबद्ध बनायो, मैले अरू बोल्न सकिनँ। यसो हेर्नुहुन्छ राम, तिमीलाई म आफै आफ्नै मुखबाट कसरी जाऊ भन्नु, तर नभनी भएन। आज पिताको इज्जतको कुरा पनि छ, किन पिताको यदि इज्जत गयो भने हाम्रो इज्जत रहला र तिम्रो रहला र तिमी पुत्र हौ, ज्येष्ठ पुत्र हौ। अब पिताको आज्ञालाई शिरोधार्य गर्दै जङ्गलमा जाऊ, तिमी वनवासको निम्ति जाऊ र आफ्नो पिताको जुन कार्य हो त्यो धर्मलाई तिमीले अब पूर्ण गरेर राम आज्ञा भयो। यस प्रकार जब वाणी बोलिन् कैकेयीले, अब दशरथले भन्नुभयो, राम तिमी मलाई छोडेर जान सक्छौ कि म जसलाई तिमीले टुहुरो बनाएर जान सक्छौ? म तिम्रो आश्रय नपाएपछि कसरी रहौँला राम? विलाप गर्न लाग्नुभयो दशरथले, बार बार पुकार गर्न लाग्नुभयो। अब भन्नुभयो, पिताजी हजुरको वाणी हो, हेर्नुहोस् यदि मैले गलत गरेँ भने भोलि लोकले के भन्ला? त्यसैले हजुरको पुत्रको धर्म हो, पिताको भावनालाई बुझेर कर्म गर्नु ठिकै छ। हजुरले यदि दिनुहुन्छ र हजुरको आज्ञा यही हो भने मलाई वन पनि राज्य समान हुनेछ। यदि यही घरमै बसेर पनि त्यो प्रेम भएन भने के राज्य भयो? तर वनमा गएर पनि यदि पुत्रको कर्म मैले पूर्ण गर्न सकेँ भने त्यो वन नै मलाई अयोध्या हुनेछ बाबा। त्यसैले हजुरको वाणीलाई सिद्ध गरेर म फर्कनेछु। आज वाणी बोल्नुभयो, पार पिताको आज्ञा सत्य, धर्म यही हो छोराको, धर्म यही। जान्छौ कसरी जङ्गल लौन, जान्छौ कसरी जङ्गल लौन, जान्छौ कसरी जङ्गल लौन, जान्छौ कसरी। वृद्ध मलाई छाडी राम, वृद्ध मलाई भन्दै रोए सारै दशरथ, भन्दै रोए सारै दशरथ, हरिले आज्ञा भो शुभ काम, हरिले आज्ञा। बाबा हजुरले दुःख मनाउन नगर्नुहोस्, किन हजुरको वास्तविक कुरालाई पूर्ण गर्न सकिनँ भने त्यो दिन हजुरलाई दुःख हुन्छ। त्यसैले बाबा हजुरले यदि दिनुहुन्छ भने वनको राज्य नै मलाई स्वर्ग समान हुनेछ, त्यहाँ कुनै दुःख हुँदैन मलाई, त्यहाँ कुनै पीडा मलाई हुँदैन। त्यसैले हजुर ढुक्क हुनुहोस्। र आमा कैकेयीको ज्वरो एउटा भित्र पीडा आएको छ, त्यो पीडा पनि शान्त हुनेछ। केही दिन शान्त भए पछाडि 14 वर्ष जब पूर्ण हुन्छ म फर्किहाल्छु नि बाबा, म जान्छु है। आज प्रभुले यस प्रकारको जब वाणी बोल्नुभयो, कैकेयीको पाउमा गएर दण्डवत गर्नुभयो। त्यो बेलामा रामले सीतालाई आज्ञा भयो, सीता तिमी चाहिँ बस है। सीताले के भन्नुहुन्छ, होइन होइन प्रभु, म कसरी बस्न सक्छु, म कदापि बस्न सक्दिनँ यहाँ, किन मेरा पतिले, मेरा पिताले हजुरलाई पतिको रूपमा सर्वस्व अर्धस्वरूप अर्धाङ्गिनी बनाएर मलाई पठायो। हजुर बिना म रहन सकौँला, हजुरको सेवा बिना म रहन सकौँला, म कदापि रहन सक्दिनँ। तत्पश्चात कौशल्याले पनि सम्झाउन लाग्नुभयो, सीता तिमीले आफ्नो पतिको सेवा, रामको सेवा गर्नु है। जङ्गलमा गएर के गर्नु, राम उठ्नुभन्दा बिहान एक पाइलो अगाडि तिमी उठ्नु, सम्झाए। र बेलुका सुत्नुभन्दा पछाडि राम निदाए पछाडि मात्र तिमी सुत्नु है। सारा कर्महरू सम्झाउनु भयो। माताको ज्वर शान्त हुनेछ, माताको ज्वर पालन सत्य महान, पालन सत्य, दुःख छैन कोही उहाँ मलाई, दुःख छैन हुनेछ कानन स्वर्ग समान, हुनेछ कानन। यस्तो भन्दै कौशल्याको, यस्तो भन्दै कौशल्याको कोठामा हरि पाल्नुभयो, कोठामा हरि लागेकी थिइन् आमा गर्न, लागेकी थिइन् आमा हरिको सुन्दर ध्यान हो। पाए वनको राज्यमा जान्छु, पाए वनको बिदा दिनुहोस् आज यहाँ, बिदा दिनुहोस्। आमा भन्छिन् तिमी नभइकन, आमा भन्छिन् तिमी नभइकन बाँच्न म सक्दिन प्यारो राम, बाँच्न म सक्दिन प्यारो राम। यदि जाने हो भने मलाई पनि लैजाऊ साथै राम। आमाको यस्तो आर्तवाणी सुनिसके पछाडि लक्ष्मणलाई क्रोध आयो। आज मेरो दाजुलाई वनवासमा पठाउने पिताको हो, आज स्त्रीको क्रीडामृग भने पिता, ती पितालाई म छोड्दिनँ। के गर्छु दाजु, तपाईँको आदेश अहिले हुन्छ भने तुरुन्त गएर बाँधेर तिनलाई घिसार्दै घिसार्दै हजुरको अगाडि म ल्याउनेछु, लक्ष्मणले भने। र ती पितालाई म तत्क्षणै वध गरेर सारा उनको राज्य यो जुन अयोध्या हो, यो अयोध्यालाई खरानी बनाइदिनेछु एउटै बाणमा। क्रोधित हुनुभयो लक्ष्मण। आज आफ्नो भाइको त्यो प्रकारको तेज देखेर रामले सरक्क खिचेर अङ्कमाल गर्नुभयो, भाइ आज तिमीले ठुलो कुरा गर्यौ, तर मेरा पिता त्यस्ता होइन। तिमीले हेर पितालाई आक्षेप लगायो क्रीडामृग भनेर, मेरो पिता त्यस्तो होइन, कहिलेकाहीँ नियतिले हुन्छ त्यस्तो। त्यसैले पिताजीले मलाई प्रदान गर्नुभएको वनवास, त्यो वनवासभन्दा शान्ति अरू कहाँ छ, त्योभन्दा आनन्द अन्त कहाँ छ। तिमी धन्य छौ भाइ, तिमी त रूप चाहिँ फरक हो तर स्वरूप चाहिँ मेरै हौ तिमी। आज प्रभुले आज्ञा भएको देख्दा चाहिँ लक्ष्मण फरक हो, फरक हुन्, तर मेरो तिमी आत्मा हो। ठुलो कुरा देखा। त्यसैले भाइ पिताजीलाई केही पनि नभन तिमी। हेर म यो राज्यमा बसेर पनि त्यो स्नेह भएन भने के काम लाग्यो र। त्यसैले ठिक छ, पिताजीले दिएको कुरा हो, म जान्छु। यो राज्यमा कति दिनको हो र राज्यमा स्थिर होइन, आज छ भोलि छैन।
यो नाशवानको कुरालाई लिएर पिताको धर्मबाट म च्युत हुनु हुँदैन भाइ। त्यसैले तिमी यहीँ बस, पिताको सेवा गर, पिता आमाहरूको सेवा गर, म जान्छु है भन्नुभयो। यो शब्द सुन्ने बित्तिकै लक्ष्मण भन्नुहुन्छ, प्रभु म पनि कहाँ बस्न सक्छु र? हजुर बिना के म बस्न सकौला र? म कदापि बस्न सक्दिनँ, म पनि जानेछु, हजुरको साथै म जानेछु। यता प्रभुले सम्झाउनुहुन्छ, लक्ष्मण यो आयु भने कस्तो छ? पानीको फोका जस्तो छ, एकछिन एकछिनमा गइराखेको छ, कुन बेला फुट्ने हो पत्तो छैन। शरीर कस्तो छ? रोगको घर छ। यस्तो रोगको घर भएको जुन शरीर हो त्यो शरीरबाट भित्रबाट पोलिराखेको छ, मृत्युले पक्रिराखेको छ। त्यसैले अब कसले के भन्यो, कसले के गर्यो, यो कुराको युद्ध गर्नुभन्दा आफ्नो कर्तव्यलाई पालना गर्नु हाम्रो ठुलो धर्म हो। त्यसैले फलानुले यसो गर्यो, तिलानुले यसो गर्यो, भरतले यसो गरे, कैकेयीले यसो गरे, कसैलाई दोष दिनु हुँदैन भाइ। यो त आफ्नो प्रारब्धले पाएको कुरा हो। त्यसैले प्रारब्धले दिएको कुरालाई स्वीकार नगरिकन हुँदैन। ठिक छ, हामीलाई वनवास भए पनि त स्वर्ग छ, उतै रमाउँ। प्रभुले आज्ञा भएको कति मिठोसँग वाणी बोल्नुभयो। सारा दृश्य छ चञ्चल नश्वर, सारा दृश्य छ के को निम्ति क्रोध बढ्यो, के को निम्ति क्षण क्षण भय जल बगिरहेछ, क्षण क्षण भय जल व्याघ्री तरसा उँचे उता, रोग शत्रु तन फुल्दछ नित्य, रोग शत्रु तन फुल्दछ नित्य, रहेछ ताकि मृत्यु यथा, रहेछ त्याके। कस्तो छ नि? बीचमा घाँस चरिराखेको छ एउटा मृग, पछाडिबाट एउटा ब्याधाले बाण ताकिराखेको छ, अगाडिपट्टि अर्को ब्वाँसोले मौका हेरिराखेको छ, बीचमा को छ? मृग छ। मृगले अगाडि हेरेको छैन, घाँसमा रमाइराखेको छ। पछाडि आएको ब्याधालाई पनि हेर्दैन, ताकि अगाडिको हरियो घाँसमा लट्ठ छ। हो, जीवात्मा त्यस्तै हो। पछाडिबाट आएको काल पनि हेर्दैन, अगाडि पक्रन बसेको कालको रूप पनि हेर्दैन। केवल संसारको सुखमा यसरी भुल्यो, यसरी भुल्यो। त्यसैले त त्यो संसारको सुखको अभिलाषा लिएर कहिले क्रोध गर्छ, कहिले ईर्ष्या गर्छ, कहिले डाहा गर्छ। आखिर के को लागि हो भाइ? त्यसैले हेर, जे को कर्म गर्न हामी आएका हौँ त्यो प्रारब्धवश कर्म नगरिकन सुख छैन। त्यसैले फलानुलाई दोष लगाएर, तिलानुलाई दोष लगाएर हामी उम्कन हुँदैन भाइ। आफ्नो प्रारब्ध अनुसार हामीले कर्म गर्नै पर्दछ। त्यसैले अब कसैलाई दोष नदेऊ। तिमी के गर त भने यी सबैको जड भनेको एउटा मन छ। त्यो मनलाई तिमीले वशमा राख। त्यो मनलाई वशमा नराखिकन संसारलाई सुन्दर ढङ्गले हेर्न सकिँदैन। त्यसैले अब तिमी के गर, आमाहरूको सेवा गर, पिताजीको सेवा गर, राज्यमा आफ्ना राजा भरतको सेवा गर। प्रभुको वाणी सुन्ने बित्तिकै छटपटी भयो, राम हजुर बिना म कहाँ रहन सक्छु र? उता आमालाई गएर भन्नुभयो, आमा म चाँडै आउँछु है, मलाई आज्ञा दिनुहोस्। कौशल्या बोल्न सक्नु भएन। अब ठिकै छ, तिमी जान्छौ नै भने म के भनौँ? आँखाभरि आँसु भएर भए, बोल्न सक्नु भएन। अगाडि अगाडि राम लाग्नुभयो, बीचमा सीता, पछाडि पछाडि लक्ष्मण। जब वल्कल वस्त्र धारण गरेर अगाडि बढ्न लाग्नुभयो, सारा अयोध्यावासीको आँखा रसाउन थाल्यो। आखिर यिनीहरूको दोष के थियो र आज कैकेयीले वल्कल वस्त्र दिएर यिनीहरूलाई यो रूप बनाएर पठाएको अचम्म लाग्यो। जहाँ राम छन् उही अवध हो, जहाँ राम छन् जाउँ उसकै लागि पिछा, जाउँ उसकै। सारा अयोध्यावासीले भनेको राम नभएको ठाउँमा कसरी धाम हुन सक्छ? त्यसैले जहाँ छ राम नाम त्यहीँ छ धाम, भजौँ सबैले श्री राम नाम। त्यसैले जहाँ राम नाम छ त्यो नै भगवानको धाम हो। जहाँ सारा धाम छ, ऐश्वर्य छ, मन्दिर बनाएको छ, सारा ऐश्वर्य सुख छ, तर भगवानको नाम छैन भने त्यो ठाउँमा गएर कदापि चित्त अड्न सक्दैन। सबै छ तर राम नाम छैन, तर केही छैन बाहिर, तर प्रभुको नाम छ भने त्योभन्दा ठुलो धामहरूको होला। सारा अयोध्यावासी निक्लेर भन्न लाग्यो, रामको पछि हामी पनि लाग्नेछौँ। किन? राम छैनन् भने यो ठाउँमा कसको निम्ति हामी बसौँ, के भनेर बसौँ? त्यसैले हे अवधवासी हो, जहाँ रामको पाउ छ त्यो नै अवध हो। त्यसैले जहाँ एउटा त्यही सुख छ हामीलाई, यहाँ सुख छैन। रामको आश्रयमा त एउटा वृक्षको फेदमा बसेर पत्करमा शुद्ध पनि आनन्द छ। यदि राम छैन भने हेर त, सुनको डल्ला होला, सुनका बिछौनाहरू होलान्, सुनकै पात्रमा भोजन गरिएला, तर पनि राम छैन भने त्यहाँ चैन होला? कदापि चैन हुँदैन। त्यसैले जाउँ। सबैले भन्न लागे, यता वामदेव ऋषिहरू मुनिहरू पनि भन्न लाग्नुभयो, राम स्वयं भगवान नारायण स्वयं हो, लक्ष्मण शेष हुन् र सीता नै स्वयं लक्ष्मी हुन्। जसले प्रभुको पिछा लाग्छ उसले दुःख पाउला र? कदापि पाउदैन। त्यसैले रामको चरणभन्दा दोस्रो अभय दिने अरू कुनै वस्तु छैन। जाउँ उनीहरूको पछि, सारा पछि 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 लाग्न थाले। जहाँ राम छन् उही अवध हो, जहाँ राम छन् जाउँ उसकै लागि पिछा, जाउँ उसकै। वामदेव मुनि भन्छन् राम, वामदेव मुनि भन्छन् विष्णु र सीता लक्ष्मी हुन्। छैन भने भय भज्नेलाई, छैन भने भय स्वयं राम कन भय के झन, स्वयं राम कन। कस्तो अनौठो कुरा गर्नुभयो। जसको नाम लिँदा सारा भय भाग्छ भने त्यो रामलाई जङ्गलमा भय होला? अब सम्झनुहोस्, हेर्नुहोस्, उसको नाम नै अभय प्रदाता छ त त्यहाँ भय होला? ढुक्क हुनुहोस्, रामलाई केही हुँदैन। ऋषिमुनिले भनेको कसै रामलाई केही हुँदैन। केवल एक पटक मात्र राम नामको उपासना गरेछ भने सारा कलिकालका जीवात्मा मुक्ति हुन्छ। त्यस्तो मुक्ति प्रदान गर्न सक्ने प्रभुको नामको पछि लागेका जीवात्माहरूलाई भय होला? कदापि भय हुँदैन। त्यसरी ढुक्क हुनुहोस्। कुनै यता कयौँले भन्न लागेको महागुरुलाई, गुरु कतै हजुरहरूले सम्झाउँदा कुनै उपायहरू आउँछ कि? होइन होइन, कुनै उपाय त अब आउने के थियो र? उल्टो आज बिस्तार बिस्तार अब अगाडि बढ्न लाग्यो। जहाँ सीता राम लक्ष्मणको साथमा रथमा सवारी भयो, सुमन्त्रले रथ हाँक्न थाले, पछि पछि सारा अयोध्यावासीहरू लाग्न थाले। सारा अयोध्या नै रोइराखेका छ, पछि लागिराखेका छ, राम राम यस प्रकार पुकार गरिराखेका छ। कस्तो अवस्था भयो त्यहाँ। पछाडि पछाडि दौडन खोज्नुभयो, दौडन सक्नु भएन। दशरथले भनेको, पख, एकछिन पख न सुमन्त्र, एकछिन मेरो रामको त्यो मुहारको मलाई दर्शन गराउन, अन्तिमचोटि एकचोटि गराउन, पख न, पख पख भनेको अस्रन लागे। बिस्तार अगाडि बढिराखेको छ, प्रभुले हेर्न सक्नु भएन। त्यो कारुणिक अवस्था थियो। रथमा सीता राम र लक्ष्मण, रथमा सीता पाउ पिताको परिचढे, पाउ पिताको पख पख भन्दै हे पिताजी, पख पख भन्दै दौडाए रथ सुमन्त्रले, दौडाए रथ सुमन्त्रले। प्रभुले सङ्केत गरेको छ, सुमन्त्र नरोक्नुहोस् यहाँ, यहाँ रोक्यो भने म जान सक्दिनँ, किन पिताजीको प्रेमले मलाई खिचिदिनेछ। अगाडि बढ्नुहोस् तपाईँ, सङ्केत गर्नुभयो, दौडियो रथ। यता पिताजी पख राम पख, हे राम पख, बार बार पुकार गर्दै हुनुहुन्छ। रथ रोकिएन, मूर्छित हुनुभयो, डङरङ्ग पछारिनु भयो। पख पख भन्दै हे पिताजी, पख पख दौडाए रथ सुमन्त्रले, दौडाए मूर्छित भई नृप लडे पिछा लागे प्रजा हो, पिछा लागे प्रजा। तमसा तटमा पुगेर राम, तमसा तटमा वृक्ष मुनिहा सुकला भो, वृक्ष मुनिहा। रात्रिमा गएर तमसा नदीको तटमा एउटा रुखमुनि गएर राज भएको छ। रात्रिको समय सबै ढुक्क भए, किन राम हुनुहुन्छ, अब हामीलाई के को डर? वरिपरि सबै सुतेका छन्, रथ राखेका छ। रात्रिमा सबै ढुक्कले निदाए। जब निदाए राम यसो उठेर हेर्नु, सबै निदाइराखेका छ। खुसुक्क लक्ष्मणलाई इसारा गरौँ, लक्ष्मण उठ त। लक्ष्मण उठ्नुभयो, सीताजी ब्याउजिनु भयो। अब भन्नुभयो लक्ष्मण यही हो मौका, अब यिनीहरू यदि हामी यिनीहरूकै साथमा बस्यौँ भने कहीँ गए पनि छोड्दैन यिनीहरूले, त्यसैले यही मौकामा खुसुक्क भागौँ हामी। प्रभुले आज्ञा भयो, त्यहाँबाट खुसुक्क उठेर रथ चढेर रथबाट के बठ्याइ गर्नुभयो प्रभुले भने पुनः अयोध्यातर्फकै बाटो फर्कनु। धेरै पर पुगे पछाडि अर्कोतर्फ बाटो मोड्नुभयो, ताकि बिहान जब उनीहरू उठ्नेछन्, उठे पछाडि लाग्छ राम त हुनुहुन्न। त्यो बेला रथको चक्काको जब चिन्ह खोजेर यिनीहरू यसो हेर्नेछन्, हेर्दाखेरि अयोध्यातर्फ फर्केको देख्नेछन्। यिनीहरूलाई लाग्नेछ राम अयोध्या फर्कनुभयो, तत्पश्चात सबै अयोध्या आउनेछन्। आज प्रभुले यो बठ्याइ गरेर त्यहाँबाट अगाडि भाग्नुभयो। बिहान उठेर सबैले हेरे, रामलाई देखेर छटपटी भयो। यसो अगाडि हेरेको रथको चक्का हिँडेको जब दाम देख्नुभयो, चिन्ह देख्नुभयो, त्यसैको पछि सबैलाई प्रसन्न भयो, राम त अयोध्या सवारी भएछ। अयोध्यातर्फ सबै लागे, तर प्रभुले त्यहाँबाट बठ्याइ गरेर अर्कोतर्फ नै बाटो लिइसक्नु भएको थियो। त्यहाँबाट कहाँ पुग्नुभयो त भने श्रृङ्गवेर पुग्नु, जहाँ निषादराज गुह हुनुहुन्थ्यो, गुह भएको ठाउँमा पुग्नुभयो। जहाँ गुह भएको ठाउँमा पुग्नुभयो, आज गुहले प्रभुलाई लिएर जानुभयो। एक वृक्षको मुनि लगेर आज प्रभुले आज्ञा भयो, निषादराज तपाईँले के मलाई आश्रय दिनुहुन्छ? आफ्नो सारा वृत्तान्त सुनाए। मेरी सौतिनी आमाको वाणी, पिताजीको आज्ञालाई शिरोधार्य गर्दै म वनवासको निम्ति हिँडेको हुँ। भरत राजा हुनेछन्। सारा वृत्तान्त सुनाउनु भयो। निषादराज बोल्न सक्नु भएन, आँखाभरि आँसु भयो। तब प्रभुले सरक्क अङ्कमाल गर्नुभयो। निषाद राजले भन्नुभयो, राम आज भगवत कृपाद्वारा हजुरको दर्शन मलाई प्राप्त भयो, हजुरले पनि मलाई आफ्नै भाइ सम्झनु सही, म सेवा गर्न पाउँछु। हजुर यही ढुक्क भएर बस्नुहोस्। सबैलाई तयारी गराउनु भयो आफ्ना निषाद जातिलाई, तिमीहरू सावधान हुनु है, कोही आउलान्, आज मेरो राम सवारी भएको छ, रामको सेवा गर्नुहोस्। कुनै तलमाथि होला, अप्ठ्यारो होला, राम तपाईँले जहाँ सजिलो हुन्छ त्यहीँ सुत्नको लागि म तयारी गरिदिनेछु। एउटा पर्णकुटी बनाइदिनु भयो। कस्तो? घाँसले खरले बनेको एउटा छाप्रो बनाउनु भयो र भित्र लक्ष्मणलाई इसारा गर्नुभयो, लक्ष्मण तिमी बिछौना तयार गर त। लक्ष्मणले अलिकति कुश लिएर आउनुभयो, यता गुहाले घाँस लिएर आउनुभयो, दुवैलाई अति सुन्दर बिछौना तयार भयो। जुन बिछौनामा गएर राम सीताको साथमा राज भयो। लक्ष्मणको हृदय विभोर भयो। कहाँ जगतको मालिक आज कुशमा आएर एउटा पत्थरमा आएर आराम, त्यो पनि स्वर्गभन्दा पनि आनन्दको अनुभूति गरिराखेको छ। आहा मेरो प्रभु, बोल्न सक्नु भएन। त्यो बेलामा निषाद राजलाई भन्नुभयो प्रभुले, गुहाजी तपाईँले वरको दुध ल्याइदिनुहोस् न, ताकि त्यसद्वारा जटा बनाउनु पर्यो। वनवासी हौँ, वनवासमा हिँड्दा श्रृङ्गारको कुरा छैन। आज उनले पनि ल्याइदिए, जटा बाँध्नुभयो। जहाँ जटा बाँधेर राज भयो, कुसो छाएर वीरासन भनेको दुवै घुँडा टेकेर हनुमान बस्ने आसनमा लक्ष्मण राज भएको छ। किन? रामको सेवा पिताजीसँग शपथ खाएको छु, रामको सेवा छोडेर कसैको सेवा गर्दिनँ। सारा निन्द्रालाई त्यागेर वरिपरि घुमेर हेर्नुहुन्छ। केवल दुई भाइ जागा हुनुहुन्छ, यता निषाद राज पनि जागा हुनुहुन्छ, लक्ष्मण पनि जागा हुनुहुन्छ। रातभर भगवत चर्चा भयो, रातभर राम नाम तर्कको चर्चा भयो, रातभर सारा लीलाहरूको बारेमा चर्चा भयो। तमसा तटमा पुगेर राम, तमसा तटमा वृक्ष मुनिहा सुकला भो, वृक्ष प्रजा सुतेपछि चले चढी रथ प्रजा सुतेपछि चढी चढी रथ श्रृङ्गबेरपुर पुग्नु भयो। श्रृङ्गबेर अर्पे गुहाले फलफुल छाती, अर्पे गुहाजीले फलफुल छाती हरिले लाउनु हो, छाती हरिले। भन्छन् गुहाजी निषाद हुन्छु, भन्छन् गुहाजी निषाद, अङ्ग स्पर्शले निहालमा। जटा बान्नुभयो बरको दुध, जटा बान्नु द्वारा हरिले मनोरमा, द्वारा हरिले जल पित्यो दिन शयन गर्नुभयो, जल पित्यो दिन कुश ओछ्याई नाथ हरे। वीरासनले रखवालीमा, वीरासन लक्ष्मण जीते सदा गुहाजी, लक्ष्मण जीते। श्री हरि शरण, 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 श्री हरि शरण। रघुपति राघव राजा राम पतित पावन। रघुपति राघव राजा राम पतित पावन सीताराम सीताराम पतित पावन सीताराम सीताराम पतित पावन राघव राजा राम पतित पावन। रघुपति राघव राजा राम पतित रघुपति राघव राजा राम पतित पावन। श्री राम जय राम जय जय राम, श्री राम जय राम श्री राम जय राम जय जय राम, श्री राम जय राम श्री राम जय राम जय जय राम, श्री राम जय राम जय जय राम, श्री राम जय राम। श्री राम जय राम जय जय राम, श्री राम जय राम जय जय राम, श्री राम जय राम जय जय राम, श्री राम जय राम। श्री राम जय राम जय जय राम, श्री राम जय राम जय जय राम, श्री राम जय राम जय जय राम, श्री राम जय राम जय श्री राम जय राम जय जय राम, श्री राम जय राम श्री राम जय राम जय जय राम, श्री राम जय राम। सीतारामचंद्र भगवान की। र यिनै प्रसङ्गहरूको साथमा आजलाई विश्राम हुन्छ। बाँकी प्रसङ्ग जो हो वनवासको प्रसङ्ग, अति कारुणिक प्रसङ्गहरू, अगाडिको प्रसङ्ग अब अर्को समयमा हामी श्रवण गर्नेछौँ। हरि शरण। हुन्छ, तपाईँ।